Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about केही चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि यस भिडियोमा ल्याएको छु, जुन चाहिँ तपाईँको 100 चाहिँ पर्नेछ। तपाईँहरूले यस भिडियो राम्रोसँग चाहिँ हेरिदिनु होला। सो अब ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। ल, यहाँ हेर्न सक्नुहुन्छ, ब्याचलर लेभल फोर्थ इयरको हाम्रो चाहिँ एजुकेसन होइन, क्लासरुम इन्स्ट्रक्सनको चाहिँ यहाँ तपाईँहरूले क्वेसन पेपर हेर्न सक्नुहुन्छ र यो क्वेसन पेपरमा आउने भनेको क्वेसनहरू यहाँ हेर्न सक्नुहुन्छ र प्रत्येक क्वेसनहरूको हामीले चाहिँ यहाँ सल्युसन पनि गर्नेछौँ। पहिले तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, Attempt all the questions। Group एमा चाहिँ हाम्रो अल्टरनेटिभ क्वेसनहरू आउँछन्। ग्रुप बीमा हेर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो चाहिँ क्वेसनहरू हुन्छ। 1 नम्बरमा हेर्न सक्नुहुन्छ, Explain behaviorist theory of learning होइन, cite a classroom teaching learning scenario as an example in which teacher is largely guided by this theory। यसरी तपाईँहरूको क्वेसनहरू आउँछ। एकछिन तपाईँहरूले पढ्नुहोस् है। पढिसकेपछि अब हामीले प्रत्येक क्वेसनहरूको चाहिँ सल्भ पनि गर्नेछौँ। तपाईँहरूले एकछिन क्वेसनहरू पहिले एकछिन पढ्नु होला राम्ररी होइन। र हाम्रो आउने भनेको क्वेसनहरू चाहिँ यही हो। एकछिन तपाईँहरू पढ्नुहोस्। मैले यहाँ चाहिँ स्क्रोल थोरै बिस्तारै गर्छु र यहाँ चाहिँ हाम्रो क्वेसन होइन 10बाट चाहिँ रहेको हुन्छ ग्रुप सीमा। यसरी गरी तपाईँहरू क्वेसनहरू पढिसकेपछि अब हामी चाहिँ सल्युसनतिर जान्छौँ होइन। सो अब हामी चाहिँ सल्युसनतिर लाग्छौँ। जस्तै क्वेसन नम्बर ए को यहाँ रहेको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, Explain the educational implication of behaviorism होइन, अथवा यहाँ भनेको छ व्यवहारवादको शैक्षिक प्रयोगलाई व्याख्या गर्नुहोस्। अब तपाईँहरूले एकछिन यसलाई पढ्नुहोस् होइन। जस्तै यहाँ दिएको छ, व्यवहारवादले अवलोकन योग्य एवं मापन योग्य व्यवहारमा जोड दिन्छ। यस सिद्धान्त अनुसार सिकाइ अंशबाट पूर्ण, पार्ट टु होल हुन्छ। यस सिद्धान्तका प्रतिपादक जेबी होइन वाट्सन हुन् भनेर हामीले यसरी बुझ्न सकिन्छ। र व्यवहारवादी सिद्धान्तले उद्दीपक र प्रतिक्रिया बीच साहचर्य जति बलियो हुन्छ, सिकाइ त्यति नै राम्रो हुन्छ भन्ने मान्यता बोकेको छ। अर्थात् उत्तेजना र प्रतिक्रिया बीच जति नजिक सम्बन्ध रहन्छ, त्यति नै अनुपातमा सिकाइ प्रभावकारी हुन्छ। सिकाइले राम्रो बनाउनको लागि पुनर्बल महत्त्वपूर्ण भूमिका हुन्छ। यस सिकाइलाई सिद्धान्त अनुसार सिकारू अथवा लर्न वातावरण, इन्भाइरोमेन्ट र उत्तेजना तथा प्रतिक्रिया बीचको सम्बन्ध, एरेन्जमेन्ट अफ स्टिमुली एन्ड रिस्पोन्सेसले सिकाइ प्रभाव पर्दछ। स्वाभाविक उत्तेजनाको साथसाथै अस्वाभाविक उत्तेजना प्रस्तुत गरिरहेको हो भने स्वाभाविक उत्तेजनाहरू उपस्थितिमा प्राणीले जुन प्रतिक्रिया देखाउँछ, अस्वाभाविक उत्तेजना प्रस्तुतिमा पनि सोही प्रतिक्रिया देखाउँछ। त्यही अस्वाभाविक उत्तेजना प्रस्तुतिमा प्राणीले स्वाभाविक प्रतिक्रिया देखाउनुलाई सिकाइ मानेका छन्। यसमा मूल प्याभलोभ र स्किनर, थर्नडाइकहरूको ठुलो योगदान रहेको छ। अथवा व्यवहारवादको शैक्षिक प्रयोगलाई निम्नानुसार उल्लेख गरिएको छ भने यहाँ 1, 2, 3, 4, 5, 6, 7 नम्बरहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एकछिन तपाईँहरू आफै चाहिँ यहाँ पढ्नुहोला होइन, अहिले राम्रोसँग बुझ्नुहुन्छ। हामीले चाहिँ यसमा के के चाहिँ भनेको छ होइन, एप्लिकेसनहरू यहाँ चाहिँ लेख्नुपर्ने हो होइन एजुकेसनलको। यसरी तपाईँले यसलाई राम्रोसँग पढ्नुभयो भने अलि राम्रो हुन्छ, किनभने यति नै हाम्रो चाहिँ लेख्ने हो। योभन्दा धेरै तपाईँले लेखे पनि हामीले एक्ज्याक्टली चाहिँ के भन्न खोजेको हो त्यो चाहिँ हामी लेखे पुग्छ है त। यसरी गरी हामी चाहिँ क्वेसन नम्बर 2मा जान्छौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ, What are three essential part of lesson structure अथवा लेसन प्लानको के, list and describe them with appropriate example। अथवा भनेको छ, पाठ संरचना वा योजनाको मुख्य तीन अङ्गहरू के के हुन्, सूची बनाई प्रत्येकको उपयुक्त उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। तपाईँले एकछिन यसलाई पढ्नुहोस् उत्तरमा दिएकोले होइन। र यहाँ भनेको छ, जस्तै निम्न प्रकार छन्, के के हो त, जस्तै यहाँ तत्त्वहरू यसको, जस्तै यहाँ भनेको छ पाठको लागि तयारी, एन्टिसिपेसन भनेको छ। खा नम्बरमा पाठको प्रस्तुतिकरण वा व्यवहार निर्माण अथवा बिल्डिङ नलेज अर बिहेभियर भनेको छ। यसरी यहाँ 3 नम्बरमा भनेको छ पाठको सबलीकरण अथवा कन्सोलिडेसन होइन। र यो तिनवटाको चाहिँ यहाँ तपाईँहरूको डिस्क्राइब पनि गरिएको छ, एकछिन पढ्नु होला होइन। क ख गमा पढेपछि तपाईँले राम्रोसँग बुझ्नुहुन्छ यसको बारेमा। हामीले यसको चाहिँ डिस्क्राइब चाहिँ जान्नुपर्ने हो होइन। यो एकछिन आफै चाहिँ पढ्नु होला है त। र यसरी गरी हाम्रो चाहिँ क्वेसन नम्बर नेक्स्ट आउँछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भनेछ Describe the process of one stay other stay है instructional strategy, explain how this strategy promote collaborative learning। अथवा यहाँ भनेको छ एक रहने अरू छर्ने शिक्षण विधिको प्रक्रिया वर्णन गर्नुहोस्। यस रणनीतिले कसरी सामूहिक सिकाइले प्रवर्धन गर्न सहयोग पुर्याउँछ भन्ने बारेमा तपाईँले थोरै चाहिँ यहाँ पढ्न सक्नुहुन्छ। जस्तै यहाँ भनेको छ, सामूहिक रूपमा विद्यार्थीहरूले कार्य गर्न लगाउँदा उनीहरूको साथीसँग सहकार्य गर्दै सिक्ने अवसर पाउँछन्।
वान स्टे अदर स्टे अर्थात् एक बस्दै अरू छर्ने विधिलाई समूह कार्य गर्ने विधिको रूपमा लिन सकिन्छ। यस विधिको अनुसार शिक्षण गर्दा हैन विद्यार्थीहरूको समूहको विभिन्न समूह बनाइएको हुन्छ। जस्तै तपाईँले एकछिन पढ्नु होला, यसलाई आफै चाहिँ राम्रोसँग पढेपछि अलिक बुझ्नुहुन्छ। र यसमा चाहिँ केही पोइन्टेजहरू पनि दिएको छ, प्रकारहरू तपाईँले यसरी राम्रोसँग पढ्नुभयो भने अलि राम्रो हुन्छ है त। र अर्को चाहिँ हाम्रो यहाँ क्वेसन नम्बर यहाँ लास्टमा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ 6 हैन, अथवा यहाँ भनेको छ what is mean by the diversity in classroom, critically present an instructional position for classroom of a student group with a diversity। अथवा यहाँ भनेको छ कक्षा कोठा विविधता भनेको के हो, विविधता भएको विद्यार्थी समूहको कक्षा कोठाको लागि आलोचनात्मक वा विश्लेषणात्मक अवस्था प्रस्तुत गर्नुहोस् भनेको छ। र यसरी तपाईँले एकछिन यसलाई पनि पढ्नुहोला है। र यो पढिसकेपछि एकछिन आफै बुझ्नुपर्छ कि यसमा चाहिँ हामीले कति लेख्ने हैन, कति प्याराग्राफ लेख्ने भनेर आफै यदि कन्सेप्टमा राख्नुभयो भने, यो हेरेर प्र्याक्टिस गर्नुभयो भने अलि राम्रो हुन्छ है त। यसरी गरी हामी चाहिँ यहाँ हेर्न सकिन्छ लास्टमा पनि रहेको छ। र अर्को क्वेसन यहाँ यसको चाहिँ अब के गरिएको छ भने पोइन्टेजहरूमा जस्तै विविधता समेट्ने लागि निम्न प्रयास गर्नुपर्छ। जस्तै यहाँ दिएको छ शरीर र बौद्धिक अपाङ्गताले समेट्नुपर्छ। यसरी तपाईँले एकछिन पढ्नुहोला, आफै चाहिँ याद गरेपछि बुझ्नुहुन्छ है त। अर्को क्वेसन रहेको छ, तपाईँले क्वेसन पेपरमा गएर हेर्नुहोला। यसमा चाहिँ भनेको छ बिल्डिङ अफ नलेजको बारेमा चाहिँ यहाँ डिस्क्राइब गर्न भनेको छ हैन। अब यसको बिल्डिङ अफ नलेज भनेको के हो, जस्तै यहाँ भनेको छ विद्यार्थीहरू सिकाइ आवश्यकता र क्षमताको पहिचान गरी पाठलाई कक्षा कोठामा मनोवैज्ञानिक ढङ्गले पढाउने तरिकाले पाठको प्रस्तुतिकरण भनिन्छ हैन। यसरी तपाईँले यसलाई पढ्नुभयो भने अलि राम्रो हुन्छ है त। यसरी गरी हामी चाहिँ नेक्स्टमा जान्छौँ। जस्तै यहाँ दिएको छ क्वेसनमा यहाँ हेर्नुहोला, यहाँ भन्छ what is meant by the concept teaching, mention the step of concept teaching। अथवा यहाँ भनेको छ धारणा शिक्षण भनेको के हो, धारणा शिक्षणका चरणहरू लेख्नुहोस् हैन। यसरी तपाईँले एकछिन पढ्नुहोला। जस्तै यहाँ भनेको छ विद्यार्थीहरूको स्तर अनुसार फरक फरक विषयवस्तु शिक्षण गर्ने पर्ने हुन्छ हैन। सानो उमेरका विद्यार्थीहरूले मूर्त र ठोस खालको विद्यार्थी शिक्षण गरिन्छ भने विद्यार्थीहरूको उमेर र कक्षा बढ्दै गएपछि अमूर्त र भावनात्मक कुराहरूको समेत शिक्षण गर्नुपर्दछ। यही अमूर्त कुराहरूको शिक्षण गर्नुलाई धारणा शिक्षण अथवा कन्सेप्ट टिचिङ भनिन्छ। यसरी तपाईँले यसलाई बुझ्नुभयो भने एकदमै राम्रोसँग लेख्न सक्नुहुन्छ। र यसका चाहिँ स्टेपहरू पनि भनेको छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ भनेको छ उपयुक्त धारणाको छनौट गर्ने अथवा सेलेक्टिङ अफ कन्सेप्ट। 2 नम्बरमा रहेको छ शिक्षण नमुनाको छनौट अथवा सेलेक्सन अफ टिचिङ मोडेल है। 3 नम्बरमा भनेको छ धारणालाई परिभाषित गर्ने, डिफाइनिङ कन्सेप्ट। र यहाँ 4 नम्बरमा भनेको छ धारणाको विश्लेषण गर्ने अथवा एनालाइजिङ कन्सेप्ट। अर्कोमा भनेको छ उदाहरणको छनौट अथवा सेलेक्सन अफ इक्जाम्पल। अर्कोमा भनेको छ सामग्रीको छनौट अथवा सेलेक्टिङ अफ मेटेरियल्स। 7 नम्बरमा भनेको छ समय र स्थानको योजना, planning of place and time। यसरी तपाईँले यो स्टेपहरूलाई राम्रोसँग पढेर जानुभयो भने अथवा यसको चाहिँ तपाईँले व्याख्या गर्नुभयो भने तपाईँले राम्रोसँग यसलाई बुझ्न सक्नुहुन्छ अथवा हामीले मार्क्स चाहिँ पाउँछौँ। हामीले यो क्वेसनहरू आवश्यक 100% नै आउँछ, यो बुझ्नुहोला तपाईँले, किनभने हाम्रो यो हैन ब्याचलरहरूमा चाहिँ अर्को नेक्स्ट क्वेसन दिँदै दिँदैन, हामीले कुनै न कुनै क्वेसनहरू घुमाइ फिराएर नै त्यही नै विगतको क्वेसनहरू पनि दिएको हुन्छ। त्यही भएर हामीले यसलाई राम्रोसँग पढ्नु होला र यसैबाट हाम्रो क्वेसनहरू पनि आउँछ है त। र यहाँ रहेको छ हाम्रो एउटा अर्को क्वेसनमा यहाँ हेर्नु होला। जस्तै यहाँ भनेको छ mention the instructional process of multigrade multilevel classroom instructional organization। अथवा यहाँ भनेको छ बहुकक्षा बहुतह भएको कक्षा कोठाको लागि शैक्षणिक सङ्गठन प्रतिक्रियाबारे लेख्नुहोस् भनेको छ। अब तपाईँले पक्कै क्वेसनहरू बुझ्नुभएको छ हैन। र यो क्वेसनहरूको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बहुकक्षा बहुतह भएको कक्षा कोठाको लागि शैक्षणिक सङ्गठनको प्रक्रियाहरू। जस्तै 1मा रहेको छ सिकाउने विषयवस्तुको तयारी गर्ने, 2मा रहेको छ कक्षामा भयरहित र सकारात्मक वातावरण तयार गर्ने, 3मा रहेको छ शिक्षकले विषयवस्तु शिक्षण गर्ने, अथवा 4मा रहेको छ विद्यार्थीहरूको बारम्बार अवलोकन गर्ने र कमजोरलाई सहायता प्रदान गर्ने, 5मा रहेको छ विद्यार्थीहरूको रुचि र क्षमताको आधारमा ससानो समूहहरू बनाउने, 6मा रहेको छ विद्यार्थीहरूले एक अर्कोबाट सिक्न मिल्ने गरी बसाइ मिलाउने र सिक्न सिकाउने उत्प्रेरित गर्ने। सातमा रहेको छ विद्यार्थीहरूको प्रगतिको अभिलेख राख्ने र अभिभावकसँग सञ्चार गर्ने। यसरी तपाईँले राम्रोसँग यसको चाहिँ हामीले स्टेपहरू चाहिँ मल्टिग्रेडहरूको लेख्न सक्नुहुन्छ। यसरी तपाईँले पढ्नुभयो भने अलि राम्रो हुन्छ, किनभने क्वेसनहरू दोहोऱ्याएको आउन सक्छ। त्यही भएर तपाईँले प्र्याक्टिस गर्नुभयो भने अलि राम्रो हुन्छ है त लेख्नलाई। यसरी गरी हाम्रो चाहिँ नेक्स्ट क्वेसन आउँछ। यहाँ भनेको छ discuss the types of rules of instructional plan अथवा एजुकेसनल प्लान पनि बुझ्न सकिन्छ। र यसको चाहिँ भनेको छ शैक्षिक योजनाको प्रकार र यसको नियमहरूको बारे छलफल गर्नुहोस् हैन। तपाईँले पक्कै क्वेसनहरू बुझ्नु भएको छ अथवा पढ्नु पनि भएको होला हैन क्लासरुममा। त्यही भएर हामीले यहाँ क्वेसनहरू यसरी रहेको छ र उत्तरमा यहाँ हेर्न सक्नुहुन्छ, शिक्षण सिकाइ कार्यले प्रभावकारी बनाउनका लागि शिक्षण कार्यसँग सम्बन्धित भएर निर्माण गरिएको योजनालाई शैक्षिक योजना भनिन्छ भने शैक्षणिक योजना निम्न प्रकार हुन्छन्। जस्तै यहाँ हेर्न सक्नुहुन्छ का नम्बरमा वार्षिक कार्ययोजना अथवा एनुअल हैन इयरली वर्क प्लान चाहिँ हेर्न सक्नुहुन्छ। र खा नम्बर भनेको छ एकाइ योजना अथवा युनिट प्लान, अथवा घ नम्बरमा रहेको छ पाठको योजना अथवा लेसन प्लान। यसरी तपाईँहरू तिनटैको चाहिँ यहाँ एक्सप्लेन गर्नुभयो भने अथवा जान्नुभयो भने एक्सप्लेन गर्न तपाईँले राम्रोसँग यसको चाहिँ हैन मार्क्स चाहिँ पाउनुहुन्छ। तपाईँले मार्क्स अनुसार यसलाई डिस्क्राइब गर्नुपर्ने हो है। यसरी गऱ्यो भने अलि राम्रो हुन्छ। र यसरी गरी हाम्रो चाहिँ क्वेसन नम्बर यहाँ नेक्स्ट आउँछ। यहाँ भनेको छ what are the things to be considered in instructional material selection and development, mention three importance of using instructional materials। अथवा यहाँ भनेको छ शैक्षिक सामग्रीको छनौट र विकास गर्दा ख्याल गर्नुपर्ने कुराहरू के के हुन् हैन, अथवा शैक्षिक सामग्रीको प्रयोगको तीनवटा महत्त्वहरू लेख्नुहोस् भनेको छ। अब यहाँ थोरै हामी उत्तरमा हेर्छौँ। जस्तै यहाँ भनेको छ विषयवस्तुले विद्यार्थीको समूह पस्कनको लागि सहयोग गर्ने सामग्रीको जसको सहायताले विद्यार्थीहरूको विषयवस्तुप्रति ठोस ज्ञान सिप सिक्ने अवसर प्राप्त गर्छन् त्यस्ता चिज वस्तुलाई शैक्षिक सामग्री भनिन्छ भने यी शिक्षकले शिक्षण गर्ने क्रममा प्रयोग गर्ने सामग्री हुन्। अथवा शैक्षणिक सामग्रीको छनौट गर्दा खर्च र सिकाइ उपलब्धिहरूले ध्यान दिनुपर्छ। जस्तै यहाँ भन्छ शैक्षणिक सामग्रीको छनौट गर्दा गुण स्थायी तथा आधिकारिक कम्पनीको लोगो, उत्पादित मिति र मूल्य पनि ख्याल गर्नु पर्दछ। प्रयोग गर्न सक्ने सामग्री मात्रै खरिद गर्नुपर्छ। जस्तै यहाँ भनेको छ शैक्षिक सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार उल्लेख गरिएको छ। एकमा रहेको छ शैक्षिक सामग्रीले विषयवस्तुको प्रकृतिसँग मेल खाने हुनुपर्छ। दुई नम्बरमा रहेको छ शैक्षिक सामग्री शैक्षिक उद्देश्य पूर्तिमा सहायक हुनुपर्छ। तीन नम्बरमा रहेको छ विद्यार्थीहरूको रुचि, उमेर, क्षमता आदि कुरालाई विचार गरेर छनौट गर्नुपर्छ। यसरी तपाईँले राम्रोसँग पढ्नुहोस् हैन। पढिसकेपछि यहाँ पनि रहेको छ थोरै शैक्षिक सामग्री प्रयोग तीनवटा महत्त्वहरू पनि रहेको छन्। यसरी तपाईँले पढ्नुभयो भने अलि राम्रो हुन्छ। त्यही भएर मैले यहाँ राखिदिएको छु। तपाईँले यसरी राम्रोसँग पढ्नुहोला, क्वेसनहरू प्र्याक्टिस गर्नुहोला है त। र अर्को हाम्रो यहाँ क्वेसन नम्बर से अर्को रहेको छ। यहाँ हेर्नुहोला क्वेसनहरू यो चाहिँ अलग अलग रहेको छ। त्यही भएर तपाईँले मैले यहाँ के राखेको छु क्वेसन अनुसार तपाईँले क्वेसन पेपर हेर्नुभयो भने त्यही अनुसार मैले क्वेसनहरू यहाँ राखेको छु। तपाईँले यसरी त्यो गर्दा अलि सजिलो हुन्छ। जस्तै यहाँ भनेको छ define project based learning, mention the step to be followed in it हैन। अथवा यहाँ भनेको छ प्रोजेक्टमा आधारित सिकाइलाई परिभाषित गर्नुहोस्, यस पालना गर्नुपर्ने चरणहरू लेख्नुहोस्। अथवा यहाँ भनेको छ उत्तरमा यहाँ हेर्नुहोस् त, यहाँ भनेको छ यो विधि निर्माणवादबाट निर्देशित छ। निर्माणवादले सिकाइएको ज्ञान आफै निर्माण गर्छन् भन्छन्। कक्षा शिक्षण प्रयोग ल्याइने विद्यार्थी केन्द्रित शिक्षण पद्धति हो जसबाट विद्यार्थीले गहिरो ज्ञान सिप प्राप्त गर्दछन्। किनकि प्रोजेक्टमा आधारित सिकाइका विद्यार्थीहरूले वास्तविक समस्यासँग जुधेर समस्या समाधान गर्न सिकाइन्छ। यसरी तपाईँले पढ्नुहोला र यहाँ चरणहरू पनि रहेको छ। जस्तै यहाँ एक नम्बरमा हेर्न सक्नुहुन्छ प्रोजेक्ट वा समस्याको पहिचान गर्ने। दुई नम्बरमा रहेको छ प्रोजेक्टलाई पाठ्यक्रम र सिकाइ सम्बन्धित गराउने। अथवा यहाँ तीन नम्बरमा रहेको छ तपाईँहरू एकछिन हेर्नुहोला, यहाँ भनेको छ सिकाइ उपलब्धिको निर्धारण गर्ने। चार नम्बरमा समस्यालाई परिभाषित गर्ने तथा समाधानको बाट पहिचान गर्ने। पाँच नम्बरमा भनेको छ कार्ययोजनाको तालिका निर्माण गर्ने। छ नम्बरमा भनेको छ कार्य प्रगति अनुमानको संयन्त्र तयार गर्ने। सातमा भनेको छ प्रतिवेदन तयार गर्न लगाउने र मूल्याङ्कन गर्ने। यसरी तपाईँले राम्रोसँग पढ्नुभयो भने स्टेपहरू हामीले खालि बुझ्ने हो, त्यो स्टेपहरू तपाईँले बुझ्न सक्नुभयो भने अथवा याद गर्न सक्नुभयो भने हामीले बल्ल चाहिँ त्यसको के गर्नुपर्यो, डिस्क्राइब गर्नुपर्ने हो। तपाईँले बुझ्नु पर्यो भने राम्रोसँग त्यसले गर्न सक्नुहुन्छ, यसमा केही कुनै समस्या छैन है त। र अर्को यसमा क्वेसन रहेको छ हाम्रो यहाँ भनेछ compare and contrast between traditional pedagogy and ICT integrate pedagogy Why challenges do you see in adopting the ICT based pedagogy in the context of Nepal? अथवा यसले भन्न खोजेको के हो भने प्रविधि आधारित शिक्षण र परम्परागत शिक्षणबीच तुलना र फरक देखाउनुहोस्। नेपाल सन्दर्भमा सूचना तथा सञ्चार प्रविधि लागू गर्न किन चुनौतीहरू देख्नु भएको छ, होइन? तपाईँले एकछिन उत्तरमा पढ्नुहोला। जस्तै म थोरै यहाँ पढिदिन्छु। जस्तै यहाँ भनेको छ, सूचना सञ्चार प्रविधि आधारित शिक्षण भन्ने विद्युतीय प्रविधिको प्रयोग गरी कक्षा शिक्षणले अगाडि बढाउने तरिका हो। यसमा इमेल, इन्टरनेट, भिडियो, अनलाइन आदिबाट शिक्षण गर्ने प्रणाली हो। यस प्रणालीमा चक डस्टर, साटो, भिन्न शैली र कम्प्युटर प्रोजेक्सन प्रणालीलाई प्रयोग गरेर शिक्षण गरिन्छ। E library, virtual class, web page आधारित शिक्षण नै सूचना तथा सञ्चार प्रविधिमा आधारित शिक्षण हो। यसरी तपाईँले राम्रोसँगले पढ्नुहोस्। पढिसकेपछि मैले भिडियोलाई अथवा स्लो गरिदिन्छु, तपाईँले पोज गर्दै पढ्नुभयो भने अलिक राम्रो हुन्छ। त्यही भएर मैले यहाँ थोरै चाहिँ बिस्तारै गर्छु। यहाँ हेर्नुहोस् त, यसमा भनेको छ, निम्नलिखित आधारबाट सूचना तथा सञ्चार प्रविधिले गुणस्तरीय शिक्षण अभिवृद्धिमा सहयोग पुर्याउँछ। 1 नम्बरमा रहेको छ, सूचना तथा सञ्चार प्रविधिले सिकारुहरूको रुचि बढाउँछ। 2 नम्बरमा रहेको छ, सूचना तथा सञ्चार प्रविधिले सिकारु र शिक्षणको कार्यक्षमता बढाउँछ। 3 नम्बरमा रहेको छ, सूचना तथा सञ्चार प्रविधिले मूल्याङ्कन प्रणालीमा सहयोग पुर्याउँछ, होइन? यसरी तपाईँले एकछिन राम्रोसँग पढ्नुहोस्, होइन? पढिसकेपछि हामीले यति खालि मात्रै लेख्नु, त्यही भएर तपाईँले के मागेको छ हो त्यही अनुसार लेख्न सक्नुभयो भने अलिक राम्रो हुन्छ है। र अर्को चाहिँ हाम्रो क्वेसन यहाँ रहेको छ। यहाँ हेर्नुहोस् त, क्वेसनमा के भनेछ, Write the importance of cooperative learning strategies in classroom instruction, then prepare a lesson plan based on the cooperative strategies on the content of school level education relevant to your subject specialization। अथवा यहाँ भनेको छ, कक्षा शिक्षणमा सहयोगात्मक सिकाइ रणनीतिको महत्त्व लेख्नुहोस् अथवा सहकार्यमा आधारित रणनीतिमा रहेर आफ्नो विशिष्ट विषयमा विद्यालय तहको पाठ्ययोजना तयार गर्नुहोस्, होइन? र यहाँ उत्तरमा भनेको छ, शिक्षक विद्यार्थीहरूको अन्तर्क्रिया वा विद्यार्थी, होइन, विद्यार्थीहरू बिचको अन्तर्क्रिया माध्यमबाट सिकाइलाई अगाडि बढाउने र रणनीतिलाई सहयोगी सिकाइ रणनीति, कोअपरेटिभ लर्निङ भनिन्छ। यो समूहमा क्रियाकलाप गरेर सिक्ने तरिका हो। यस रणनीतिमा शिक्षकले सिकारुले कुनै पनि विषयवस्तुको ज्ञान सिकाइ अथवा यहाँ भनेको छ, उक्त विषयवस्तु प्राप्त गरेको सूचना तथा अनुभवलाई एक आपसमा आदान प्रदान गर्न गरेर सिक्छन्। यसरी तपाईँले राम्रोसँग यसले पढ्नुहोस्, होइन? पढिसकेपछि र यहाँ केही भनेको छ, कक्षा शिक्षण सहयोगात्मक सिकाइ रणनीतिहरूको महत्त्वहरू पनि 1, 2, 3, 4, 5, 6 गरी यहाँ दिएको छ। एकछिन तपाईँले यसलाई पढ्नुहोस् है। पढिसकेपछि र अर्को हामी यसैमा फेरि ठुलो क्वेसन हो, त्यही भएर यसैमा दिएको छ। मैले यहाँ थोरै स्क्रोल गर्छु। यहाँ भन्छ पाठ्ययोजनाको नमुना कसरी चाहिँ बनाउँछ, तपाईँले पक्कै थाहा होला। अब एकछिन तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ भनेको छ विद्यालय ज्ञान प्रकाश मावि रूपन्देही पनि हामीले यसको विद्यालयको नाम लेख्न सकिन्छ। कक्षा यहाँ भनेको छ, विषय भनेको छ, एकाइ भनेको छ, पाठ शीर्षक भनेको छ, पाठ उद्देश्य भनेको छ र यहाँ साइडमा मिति भनेको छ, घन्टी भनेको छ, समय भनेको छ। र हामीले चाहिँ यहाँ भनेको छ, यस पाठको अन्तमा विद्यार्थीको निम्नलिखित कार्यहरू गर्न सक्षम हुनेछन्। जस्तै 1, 2, 3 यहाँ तपाईँले पढ्नुहोस्। र यहाँ चाहिँ दिएको छ, यहाँ हेर्नु चरणहरूमा समय क्रियाकलापहरू, होइन, अन्टिसिपेसन चाहिँ हामीले इङ्ग्लिसमा यहाँ पाठको तयारी र ज्ञान निर्माण भनेको छ तपाईँको बिल्डिङ नलेज र पाठको सबलीकरण भनेको कन्सोलिडेसन। यसरी तपाईँले यसलाई पढ्नुहोस्, होइन। पढिसकेपछि तपाईँले यसरी नै हामीले लेख्ने हो भनेर तपाईँले पक्का चाहिँ बुझ्नुहुन्छ। यसरी तपाईँले एकछिन पढ्नुहोस्, मैले स्क्रोल थोरै बिस्तारै गर्छु। र अर्को हाम्रो क्वेसन यहाँ आउने भनेको यहाँ हेर्न सक्नुहुन्छ त, Discuss the theoretical base of student engage method and problem solving method, write the conceptual and procedural difference of these method, होइन। अथवा यहाँ भनेको छ विद्यार्थी सङ्कलन विधि र समस्या समाधान गर्ने विधिहरूको सैद्धान्तिक आधारमा छलफल गर्नुहोस् अथवा यस विधिहरूको वैचारिक र प्रक्रियात्मक भिन्नताहरू लेख्नुहोस् भनेको छ। अथवा तपाईँहरूले उत्तरमा यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले पढ्नुहोस् र यहाँ चाहिँ पोइन्टहरू जम्मा पनि दिएको छ। जस्तै यहाँ भनेको छ विद्यार्थी सङ्कलन विधि, होइन, यसलाई पढ्नुहोस्। र यहाँ थोरै बिस्तारै म गर्छु। अर्को यहाँ भनेको छ समस्या समाधान विधि। यसरी तपाईँको दुइटैको चाहिँ व्याख्या गर्नुपर्ने हो र यसरी हामीले चाहिँ लेखिन्छ। अथवा यहाँ रहेको छ हाम्रो समस्या समाधान विधिको र यहाँ चाहिँ केही, होइन, डिफरेन्स बिट्विनमा पनि छुट्याएको छ। जस्तै यहाँ भनेको छ, म थोरै चाहिँ समस्या समाधान विधिको पढिदिन्छु। जस्तै यहाँ भनेको छ विद्यार्थीहरूले जीवनमा विभिन्न समस्याहरूको सामना गर्नुपर्छ। शिक्षण पश्चात विद्यार्थीको जीवनमा आउने समस्यालाई सही तरिकाले बुझ्ने र आत्मविश्वासको साथ समाधान गर्न सक्नु भन्ने अपेक्षा गरिएको हुन्छ। यसरी विद्यार्थीहरूले उनीहरूको जीवनमा आउन सक्ने समस्या र समाधान गर्न शिक्षण गर्ने बेलामा नै पोख्त बनाउने तरिकालाई समस्या समाधान विधि भनिन्छ। यसमा विद्यार्थीहरूको जीवनमा उपयोगी हुने र सामाजिक परिवेशमा आधारित समस्या दिने गरिन्छ, हैन? अथवा यहाँ भनिन्छ विद्यार्थीहरूले उक्त समस्याको समाधानको बाटोहरू पत्ता लगाई समस्या समाधान गर्ने सिक्दछन्। यहाँ भनेको छ विद्यार्थी सङ्कलन विधि र अर्को चाहिँ भनेको छ समस्या समाधान विधि। 1 नम्बरमा रहेको छ शिक्षकले मार्गनिर्देशन गर्ने र विद्यार्थीहरू सक्रिय रूपमा सहभागी भई ज्ञान, सिप र अनुभव हासिल गर्ने रणनीतिले विद्यार्थी सङ्कलन विधि भनिन्छ भने 2 नम्बरमा यसैको विद्यार्थी सङ्कलनको 2 नम्बरमा हेर्न सक्नुहुन्छ। यसले सिकाइमा विद्यार्थीहरूले सक्रिय सहभागी बनाउनु पर्ने मान्यता राख्छ भने 3 मा भनेछ यसले विद्यार्थीहरूको सक्रियतालाई जोड दिन्छ। 4 मा भनेको छ विद्यार्थी सङ्कलन विधि धेरै छन् है। 5 मा भनेको छ यसले नयाँ नयाँ ज्ञान अनुभव हासिल गर्न सक्षम बनाउँछ। अथवा समस्या समाधान विधिको हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ शिक्षकले विद्यार्थी सक्षम समस्या राख्ने र विद्यार्थी समस्या समाधानको लागि कार्य गर्ने तरिकालाई समस्या समाधान विधि भनिन्छ भने अर्कोमा भनेको छ विद्यार्थीले समस्या समाधान गर्ने योग्य बनाउनु पर्छ भन्ने मान्यता राख्छ। अर्को भनेको छ यसले जीवनमा आधारित समस्या समाधान गर्ने सिप जोड दिन्छ भने यो विधि सङ्कलन रणनीति अन्तर्गत एक विधि हो है। र यहाँ लास्टमा भनेको छ यसले समस्याको पहिचान गर्न, योजना बनाउन र योजनाको कार्यान्वयन गरी समस्याको समाधान गर्न सक्षम बनाउँछ। यसरी तपाईँले राम्रोसँगले पढ्नुभयो भने अलि राम्रो हुन्छ, किनभने हाम्रो क्वेसन आउने भनेको यही क्वेसन हो। हाम्रो विगत क्वेसनहरू पनि यसैसँग रिलेटेड हुन्छ, किनभने हाम्रो ट्युबहरूमा क्वेसन न्यू आउन्न कि त्यो बुकैबाट आउँछ, जुन चाहिँ क्वेसनहरू पहिला नै आइसकेको हुन्छ। त्यही भएर तपाईँले यसलाई राम्रोसँग रिभाइज गर्नुभयो भने अलि राम्रो हुन्छ, किनभने यसैबाट क्वेसनहरू धेरै आउँछ। त हामीले यो बुझ्ने हो कि यो क्वेसनहरूको एन्सर कति लेख्ने हैन, कति लेखे पुग्छ भन्ने तपाईँले पक्का चाहिँ यहाँ हेरेर बुझ्न सक्नुभएको होला हैन। यसरी हामीले यति यति लेख्नुपर्छ भन्ने तपाईँले हैन गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो क्वेसनहरू यहाँ रहेको छ। तपाईँले यहाँ फेरि चाहिँ क्वेसन पेपरहरू देखाइदिन्छु र यो क्वेसन पेपरहरूको चाहिँ प्रत्येक क्वेसनहरूको एन्सर पनि यहाँ राखिदिएको छु। तपाईँले यो पोइन्टहरू पनि राम्रोसँग पढ्नुहोस् हैन, याद गरी तपाईँले यसो पढ्नुभयो भने हैन राम्रोसँग गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ केही रहेको छ इङ्ग्लिसमा पनि तपाईँले यसो क्वेसनहरू बुझ्नुभयो भने नेपालीमा पनि ट्रान्सलेट गरेर लेख्न सक्नुहुन्छ। हामीले धेरै लेख्ने चाहिँ विद्यार्थी भाइहरूले चाहिँ के छन् भने धेरै चाहिँ नेपालीमै लेख्छन् यसलाई, त्यही भएर मैले चाहिँ नेपाली इङ्ग्लिसको क्वेसन दुईटै यहाँ राखिदिएको छु। तपाईँले राम्रोसँगले पढ्नुभयो भने हैन अलि राम्रो हुन्छ। मैले फेरि चाहिँ यसलाई बिस्तारै चाहिँ हैन स्क्रोल गर्छु। तपाईँले अलि क्वेसनहरू फास्ट भएको पनि हुनसक्छ भिडियो, त्यही भएर तपाईँले म बिस्तारै गर्छु, एकछिन एकछिन लगाएर तपाईँले पढ्नुभयो भने अलि राम्रो हुन्छ। यसै गरी हाम्रो चाहिँ यहाँ फर्स्टमा आएँ र हाम्रो चाहिँ यहाँ क्वेसन पेपरहरू पनि रहेको छ। तपाईँ एकछिन यसलाई पढ्नुहोस् है। पढिसकेपछि फेरि यहाँ क्वेसनहरू रहेको छ र हाम्रो चाहिँ यहाँ ग्रुप बी, ग्रुप सी गरी चाहिँ यहाँ देखिएको छ र ग्रुप एमा हाम्रो चाहिँ अल्टरनेटिभ क्वेसनहरू आउँछ। त्यही भएर तपाईँले राम्रोसँगको अल्टरनेटिभहरू हैन चाहिँ पढ्नु होला, किनभने यो अल्टरनेटिभ क्वेसनहरू आउट नै दिन्छ, यो बुझ्नु होला। त्यही भएर हामीले यो चाहिँ यसको विषयवस्तुहरू पढ्यो भयो भने हामीले त्यसैबाट चाहिँ अल्टरनेटिभ क्वेसनहरू पनि, अब्जेक्टिभ क्वेसनहरू पनि दिने गर्छ है। र यसो नै हाम्रो चाहिँ फोर्थ इयरको ब्याचलरको चाहिँ एजुकेसन क्लासरुम इन्स्ट्रक्सनहरूको यहाँ चाहिँ कोड नम्बर चाहिँ 442 रहेको छ, कम्पलसरी हैन रहेको छ र फुल मार्क चाहिँ 100 रहेको छ, टाइम चाहिँ 3 आवर्स हैन। यसरी तपाईँले यसलाई पढ्नुभयो भने अलि राम्रो हुन्छ। र यसरी सबैलाई बेस्ट अफ लक हैन, सबैको इक्जाम राम्रो होस्, क्वेसनहरू परोस् भन्ने कामना चाहिँ गर्दछु। ल यति भन्दै सबैलाई बेस्ट अफ लक।